गोर्खाली रेडियो 106, गोर्खाली रेडियो 106, गोर्खाली रेडियो 106, गोर्खाली रेडियो 106, 106 मेगाहर्ज।
नमस्कार। आफ्नोपन आफ्नो पहिचान सब नेपाल हाम्रो अभियान भन्ने मूल नाराका साथ पोखरा अनि पोखरा आसपासका वीर गोर्खालीद्वारा सञ्चालित गोर्खाली रेडियो 106 मेगाहर्ज सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूमा म तपाईँहरूकै प्रस्तोता सम्राट गुरुङको हार्दिक न्यानो न्यानो अभिवादन। तपाईँको आफ्नै कार्यक्रम महिला र विकास सदाको श्रृङ्खला झैँ यो श्रृङ्खलामा पनि लिएर म उपस्थित भइसकेको छु र यो कार्यक्रमको प्रायोजन चाहिँ हामीले पोखरा महानगरपालिका वडा नम्बर 11 का चाहिँ वडा सदस्य हुनुहुन्छ आदरणीय तीर्थकुमारी गुरुङले चाहिँ गर्नुभएको छ भने यो कार्यक्रमको समन्वय चाहिँ लोक दर्शन कोइरालाजीले चाहिँ गर्नुभएको छ। र महिला र विकास हामी विशेष गरी चाहिँ विकासका अभियानमा चाहिँ क्रियाशील विभिन्न महिलाहरूलाई ल्याएर चाहिँ भलाकुसारी गर्ने क्रममा चाहिँ जुटिरहन्छौँ र आजको श्रृङ्खलामा पनि हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ अतिथिको चाहिँ आगमन चाहिँ भइसकेको छ र हामीसँग आज चाहिँ अतिथिको रूपमा चाहिँ प्रगति टोल विकास संस्थाको चाहिँ सचिव हुनुहुन्छ, साथसाथै दिव्य दीप स्कुल लोमान्थाङको चाहिँ शिक्षक पनि हुनुहुन्छ आदरणीय चाहिँ डाल्डा देवी भुजेल चाहिँ आज चाहिँ उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त दिदीलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद भाइलाई पनि धन्यवाद र गोर्खाली रेडियो 106 मेगाहर्जलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो रेडियो मार्फत हामी महिलाहरूले विकासमा खेलेको एउटा अग्रणी भूमिकाको बारेमा बाहिर सबैलाई भन्ने र सुनाउने अवसर दिनुभयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, सन्चै हुनुहुन्छ नि दिदी होइन?
हजुर, एकदम ठिक छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले?
यति बेला खासै व्यस्तता छैन यति बेला, किन भन्दा यो कोभिड-19 कोरोना कहरले गर्दा पनि हामी घर छोडेर बाहिर हिँड्ने स्थिति छैन र यति बेला विद्यालय पनि गएको अवस्था छैन।
हजुर
यति बेला मेरो विद्यालय अप्पर मुस्ताङ लोमान्थाङमा हो।
हजुर
त्यहाँको नितान्त फरक छ त्यहाँको र हाम्रो यहाँको संस्कार। र यति बेला हाम्रो विद्यालय चिसोले गर्दा, हिउँ पर्ने कारणले गर्दा बच्चाहरू तलै ल्याएर पढाउने गर्थ्यौँ। यो दसैँदेखिबाटै हामी तल घुम्ती विद्यालय सञ्चालन गर्छौँ।
हजुर
विजयपुरमा हाम्रो आफ्नै बिल्डिङ छ र यति बेला घुम्ती विद्यालय आउनको लागि त्यहाँका अभिभावकहरू डराइरहनु भएको छ। पोखरामा कोरोनाले एकदमै छ्यापछ्याप्ती भयो र हाम्रो चाहिँ मुस्ताङमा ग्रिन जोन, अहिलेसम्म एउटा मान्छेलाई पनि कोरोना लागेको छैन।
हजुर
त्यो भएर उहाँहरू अहिले आउन मानिरहनु भएको छैन। त्यसकारण हामी दसैँपछि मात्रै अब माथि जान्छौँ र केही सरहरू त्यहाँको स्थानीय शिक्षकहरू र हाम्रो रामु श्रेष्ठ सर लगायत दुई चारजना सरहरू माथि पुगिसक्नु भएको छ। उहाँहरूले स्कुल खोल्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ र हामी पनि जाँदैछौँ पछाडि।
हजुर हजुर, यो शिक्षाको विषयमा चाहिँ फेरि एकछिनपछि चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ होइन।
हस्।
विशेष गरी चाहिँ टोल विकास संस्थामा पनि प्रगति टोल विकास संस्थाको चाहिँ सचिवको महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ। विशेष गरी यही कोरोना कहरको कुरा गरौँ न, के कसरी व्यस्त हुनुभयो, के कस्तो जिम्मेवारी लिनुभयो, वहन गर्नुभयो, त्यो बारे बताइदिनुहोस् न।
टोल विकास संस्थामा जिम्मेवारी वहनको बारेमा त अध्यक्ष, सचिव र त्यो कार्य समिति सबैको उत्तिकै भूमिका रहन्छ।
हजुर हजुर
त्योभन्दा पनि अझ अग्रणी भूमिकामा हाम्रो तीर्थकुमारी गुरुङ हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ टोल विकास संस्थाको अध्यक्ष हुँदै गर्दा फेरि महानगरपालिकाको एउटा वडा नम्बर 11 को वडा सदस्यको भूमिकामा पनि पुग्नुभयो र जनप्रतिनिधिको सँगसँगै हामीलाई पनि साथमा लिएर अगाडि बढ्नु भएको छ।
हजुर
उहाँको निर्देशन अनुसार र हाम्रो भूमिका र कार्यान्वयन अनुसार हामीले यो कोरोना कहरको पनि विभिन्न कार्यक्रमहरू गऱ्यौँ।
हजुर
जस्तो टोल टोलमा अब महिला दिदीबहिनीहरूलाई जम्मा गराएर कोरोनाको बारेमा सचेतनामूलक कार्यक्रमहरू गराउने, मास्कहरू वितरण गराउने, साथै राहत जुन वडाले राहत वितरण गरिरहेको थियो त्यो राहत वितरण वडाबाट सम्भावना भएन र हरेक टोललाई जिम्मा दिने कार्य भयो र जिम्मा दिँदा गर्दा हाम्रो टोलमा पनि उहाँले जिम्मा दिनुभयो। जिम्मा दिए अनुसार हामीले चाहिँ कुन बस्तीमा कुन घरमा अब भाडामा बस्नेहरू को छ, कसलाई असाध्यै दुःख परेको छ, कसलाई राहतको महसुस र अनुभूति भएको छ, उहाँहरूलाई हामीले वितरण गर्ने अवसर पायौँ र त्यसरी नै हामी अलिकति व्यस्त भयौँ।
हजुर हजुर हजुर। र यो कोरोना कहरमा चाहिँ अलिकति महिलाकै भूमिका बाँध्न चाहन्छु होइन। महिलाले चाहिँ कस्तो भूमिका खेल्यो होइन, तपाईँको नजरमा चाहिँ त्यहाँका महिलाहरूको अथवा भनौँ न स्थितिहरू कस्तो देख्नुभयो र तपाईँको संस्थाले चाहिँ विशेष गरी महिला नै सम्बन्धित भनेर के कस्ता कामहरू चाहिँ गर्नुभयो त?
महिलाहरूको भूमिका त अत्यन्तै यो कोरोना कहरमा मात्रै नभइकन सबै ठाउँमा अत्यन्तै अत्यन्तै जोरदारका साथ अगाडि आउनुपर्ने एउटा जिम्मेवारी र जरुरी पनि छ।
हजुर
किन भन्दा महिला भनेको एउटा रथको दुई पाङ्ग्रा, पुरुष र महिला, पुरुष र महिला सँगसँगै काम गर्न जाने हैसियत बनाएर महिलाहरूले त्यति अग्रणी भूमिका गरिरहनु भएको छ। महिला भनेको एउटा परिवर्तनको वाहक पनि हो भन्छु मैले।
हजुर।
र जुन घरमा महिला शिक्षित हुनुहुन्छ त्यो घरको होल परिवार शिक्षित रहन्छ।
हजुर।
जुन टोलमा महिला शिक्षित हुनुहुन्छ त्यो टोल नै शिक्षित रहन्छ, त्यो टोल नै असाध्यै बुझ्ने र त्यो टोल नै सकारात्मकतिर त्यो मार्गमा चाहिँ पक्रिरहेको मैले देखिरहेको छु। त्यसैले हामीले पनि हाम्रो टोलमा महिला दिदीबहिनीहरूलाई हामी साप्ताहिक रूपमा सरसफाइ कार्यक्रमको अभियान सञ्चालन गरिरहेका छौँ र प्रत्येक टोलमा गल्लीमा हामीले सरसफाइ गरिरहेका छौँ।
हजुर।
र त्यसमा पनि हामी चाहिँ एकदम डिस्टेन्स कायम गरेर सबै महिलाहरूलाई अनिवार्य मास्क लगाउने, ग्लोभ्स लगाउने र ग्लोभ्स पनि हामीले वितरण गर्दै आयौँ। ग्लोभ्स लगाएर मात्रै हामी फोहोरहरू टिप्नको लागि महिलाहरूलाई आग्रह गर्छौँ। र महिला दिदीबहिनीहरूले आफ्नो घरमा रहेका आफ्ना बालबालिकालाई पनि त्यसरी नै सिकाउनु भएको छ। बाहिर हिँड्न डुल्न हुँदैन, छ्यापछ्याप्ती अरूसँग डुल्न नजिक रहन हुँदैन, कम्तीमा 2-3 मिटरको चाहिँ दूरीमा हामी चाहिँ टाढा रहनुपर्छ। र हामी मर्निङ वाक गर्दै गर्दा पनि एउटा जत्थामा 10-12 जनाको जत्था भएर हिँड्नु हुँदैन, 1-2 जना साथीहरू असाध्यै सुरक्षित रूपमा हिँड्नुपर्छ भन्ने खालको कुराहरू हामीले गर्दै आउँछौँ। र हरेक महिनाको अन्तिम शुक्रबार हाम्रो चाहिँ कार्य समितिको मिटिङ बस्छ। मिटिङमा हामीले यो कुराहरू गर्छौँ र मिटिङ गर्दाखेरि हाम्रो 11 जनाको कार्य समिति छ।
हजुर। हजुर।
जो शशिकला पोखरेल अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै कुरा यहाँ बताइसक्नु भएको छ, मैले सुनिसकेको छु, ती कुराहरू दोहोरिन सक्छन्, त्यसको लागि म क्षमा प्रार्थी छु।
हजुर।
र त्यसै गरी उपाध्यक्ष शर्मिला सिग्देल हुनुहुन्छ, म सचिव छु, त्यस्तै उर्मिला म्याडम लगायत हामी कार्य समितिमा 13 जना छौँ। 13 जनाको उत्तिकै भूमिका छ हामीसँग र 13 जना हामी सँगै बसेर आफ्नो आफ्नो टोल गल्लीमा रहेको बस्तीलाई यसरी तपाईँहरूले अगाडि लैजानुपर्छ है भनेर निर्देशन गर्छौँ र उहाँहरू त्यही मुताबिक काम गर्नुहुन्छ। र प्रत्येक टोल बस्तीमा यो कोरोना कहरको निम्ति हामी के गर्नुपर्छ, कसरी सुरक्षित रहनुपर्छ, के खानुपर्छ भन्ने कुरामा समेत उहाँहरू सबै सचेत भएको मैले अनुभूति गरेको छु।
हजुर हजुर, निश्चय तापनि होइन, टोलको नामै प्रगति टोल रहेको छ। अझै पनि यस्तै धेरै प्रगति गर्दै जाओस् होइन, अझै धेरै चाहिँ उन्नति गर्दै जाओस्, यही शुभकामना गोर्खाली रेडियो 106 मेगाहर्जबाट चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। र यति बेलासम्म चाहिँ हामीले चाहिँ कोरोनाका बीचका विभिन्न जिम्मेवारी होइन, दायित्वका कुराहरू जोड्यौँ। अब त कार्यक्रमको नामै महिला र विकास रहेको छ। तपाईँले अघि केही कुराहरू पनि ल्याइसक्नु भएको छ। विशेष गरी चाहिँ विकासकोलाई चाहिँ अगाडि लैजानका निमित्त, अपनत्व दिनका निमित्त चाहिँ महिलाले चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ होइन, तपाईँको नजरमा चाहिँ के कस्तो देखिराख्नु भएको छ त्यो बारे बताइदिनुहोस् न।
विकासको विषयमा पनि हाम्रो समाजमा एउटा यो पुरुषत्वको कारणले गर्दा पनि धेरैजसो ठाउँमा महिलाहरूलाई नलगिने योजनाको अब योजना बाँडफाँड गर्दादेखि लिएर अब कुन टोलमा कुन योजना पर्यो ती कुराहरूमा महिलाहरू त्यति सहभागिता नरहने हुँदा त्यति बेला चाहिँ जति विकासमा पछाडि परेको थियो र अहिले आएर 51% महिलाको भूमिका त्यति नै रहने, महिलाहरू त्यति नै ठाउँ ओगट्न पाउने त्यो खालको एउटा अवसर पनि प्राप्त भइसकेको छ।
हजुर।
र त्यसरी महिलाहरू जुन टोलमा महिलाले नेतृत्व गर्नुभएको छ, जुन ठाउँमा महिलाहरू चाहिँ अग्रणी भूमिकामा हुनुहुन्छ, त्यो महिलाहरू भएको ठाउँमा असाध्यै निष्पक्ष, पारदर्शिता र सबै कुरामा एकदम छर्लङ्ग विकास भएको मैले देखेको छु।
हजुर।
जस्तो हाम्रो टोलमा भन्दै गर्दा तीर्थकुमारी गुरुङको धेरै पटक नाम आउँछ, फेरि कसैले सुन्दै गर्दा फेरि कति तीर्थ तीर्थ भने होला भन्ने पनि हुनसक्छ, तर जो काम गर्छ उसको नाम लिनु पनि हाम्रो चाहिँ एउटा जरुरी हुन्छ, लिनु पनि हामीलाई मन लाग्छ। आत्मैदेखि हामीले तीर्थलाई असाध्यै मान्छौँ। जुन दिन तीर्थकुमारी गुरुङले टोलमा एउटा चाहिँ बाटोघाटो सडकको चाहिँ योजना ल्याएर बाटो बनाउने भनेर चाहिँ लाग्नुभयो, हाम्रा भित्री गल्लीहरू बाहिरी बाटा भन्दा पनि हामी भित्री गल्लीहरूमा रहने हुनाले हाम्रो प्रगति टोल नै भित्रको बाटोहरूमा पर्छ। लगभग 3, 4, 5वटा चाहिँ भित्री सडकहरू छन् हामीकोमा र ती भित्री सडक मर्मत र निर्माण गर्दा तीर्थकुमारी गुरुङले एकदमै अग्रणी भूमिका खेल्नुभयो र उहाँसँग सँगसँगै हातेमालो गरेर हामी सबैले त्यो भूमिकामा चाहिँ निर्वाह गऱ्यौँ।
हजुर।
र त्यो महिला दिदीबहिनीहरू यति खट्नुभयो, यति खट्नुभयो त्यहाँ, अब त्यो हरेक कुरामा ढुङ्गा टिप्नेदेखि लिएर सोलिङ गर्ने कामदेखि लिएर त्यो सोलिङमा भएका फोहोरहरू टिप्नेदेखि लिएर त्यो ढलानमा पानी राख्नेदेखि लिएर सारा कुरा र ढलान टोलीलाई खाना पकाएर खुवाउने, खाजा बनाएर खुवाउने, त्यो सामानको मात्रा हेर्ने सबै कुरामा महिलाहरू खट्नुभयो। र हाम्रा पछाडि पुरुष दाजुभाइहरू सरहरू हुनुहुन्छ, एउटा एकाडेमिक एरिया पनि छ हाम्रो, त्यहाँ सबै लेक्चरहरू हुनुहुन्छ र उहाँहरूले पनि उत्तिकै सहयोग गर्नुहुन्छ हामीलाई।
हजुर।
उहाँहरूले एउटा सल्लाहकारको रूपमा रहेर उहाँहरू सबैजनाले तपाईँहरू अगाडि बस्नुहोस्, पर्दाभित्र हामी सहयोग गर्छौँ, हामी पर्दा बाहिर देखिन जरुरी छैन, किनकि यो महिलाहरूले नै नेतृत्व गरेको राम्रो हुन्छ भनेर उहाँहरूले हामी महिलाहरूलाई अगाडि बढ्न एउटा उत्प्रेरण गर्नुभयो।
हजुर।
उहाँको उत्प्रेरणा अनुसार हामी अगाडि बढ्यौँ। र जहाँ चाहिँ यो भन्न मिल्दैन कि अब पुरुषत्व भएको ठाउँमा महिलाहरूले ठाउँ पाउँदैन भन्ने कुरामा हाम्रो टोलमा त्यो छैन, नितान्त फरक छ।
हजुर। हजुर।
हाम्रो टोलमा पुरुषहरूले नै महिलाहरूलाई अगाडि बढाएको देखिन्छ, उहाँहरूले नै हामीलाई एकदमै ठुलो हौसला दिनुहुन्छ र हामीले नजानेका कामहरूमा उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँहरू अगाडि नदेखिए पनि पछाडिबाट हामीलाई सल्लाह दिने, सुझाव दिने र यसरी गर्नुहोस् है भनेर चाहिँ हामीलाई एउटा चाहिँ मार्गदर्शकको रूपमा उहाँहरू हुनुहुन्छ। त्यसैले म हाम्रो टोलका सबै पुरुष दाजुभाइहरूलाई अत्यन्तै अत्यन्तै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, निश्चय तापनि होइन, लैङ्गिक समानता कायम गर्नका निमित्त चाहिँ महिलाको जति भूमिका छ त्यति नै भूमिका चाहिँ पुरुषको पनि रहेको छ होइन।
हो।
कतिपयले यसै कार्यक्रमलाई हामीले चलाइराख्दाखेरि महिला र विकास कार्यक्रम सकभर महिलाले चलाउँदा राम्रो हुँदैन र भन्ने कुरा पनि आएको थियो, तर पुरुषबाट पनि एक किसिमको दायित्व वहन हुनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ यो कार्यक्रमले पनि हामीले दिएका छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र तपाईँले त आफ्नो टोलका कुरा गर्नुभयो होइन, तपाईँ खटिएका सङ्घ संस्थाका कुराहरू गर्नुभयो, समग्र नेपालकै चित्रण गर्नुपर्दा होइन, तपाईँ त अझै लोमान्थाङमा पनि पुगिसक्नु भएको छ होइन, यस्तै धेरै ठाउँमा पनि पुगिसक्नु भएको छ। यी परिवेशहरूलाई हेर्दाखेरि चाहिँ वास्तवमै पुरुषहरू यो कुरामा चिन्तित छन् त, अथवा वास्तवमै भनौँ न पुरुषले जसरी जिम्मेवारी लिइदिनु पर्ने थियो त्यो चाहिँ लिइदिएको छ त, अथवा राजनीतिमै कुरा गरौँ होइन, महिलाका सिटहरूदेखि लिएर विविध कुराहरू छन्, यसमा चाहिँ एउटा शिक्षिकाको नाताले, एउटा समाजसेवाको सेवकको नाताले चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो देख्नु भएको छ?
समग्र देशकै परिस्थिति हेर्दाखेरि जति 51% महिलाहरूले ओगट्ने हो, 51% सिट महिलालाई चाहिने हो, त्यो खालको एउटा चाहिँ नीति नियममा एउटा चाहिँ संविधानमा उल्लेखित भए तापनि महिलाहरूले अवसर पाइरहेको अवस्था चाहिँ छैन।
हजुर। हजुर।
अब अहिले हेर्दैखेरि पनि अब प्रदेशमा भनौँ, स्थानीय निकायमा हेरौँ, जहाँ चाहिँ जुन चाहिँ नेतृत्व अग्रिम भूमिकामा चाहिँ पुरुष हुनुहुन्छ, स्थानीय निकायमा पनि वडा अध्यक्षमा को छ भन्दा पुरुष हुनुहुन्छ, त्योभन्दा पछाडि बल्ल महिलाहरूको चाहिँ सिट छ।
हजुर।
त्यसरी चाहिँ अगाडि ल्याइएको छ। तर लाग्छ त्यो बिस्तारै परिवर्तन हुँदैछ। पहिला र अहिलेमा धेरै फरक छ र अहिले चाहिँ धेरै फरक भएको पनि मैले अनुभूति गरेको छु। र महिलाहरूले पनि एउटा अवसर पाएर पनि त्यो अवसरको युटिलाइज गर्न पनि सक्नु पर्यो, त्यो क्यापेबल महिला पनि हुनु पर्यो।
हजुर। हजुर।
कतिपय हामी महिलाहरूमा के छ भन्दा हामी ठाउँ खोज्छौँ, भाउ खोज्छौँ, त्यहाँ गइसकेपछि खुट्टा लर्खराउँछौँ।
हजुर।
हामी पनि निर्धक्क भएर त्यहाँ उभिन सक्नुपर्छ। र एउटा चाहिँ महिला सशक्तिकरणको पाटोमा एकदमै धेरै जोड दिनुपर्ने मैले देखेको छु। महिला सशक्तिकरण भनेको महिलाहरूलाई दिने एउटा अधिकार मात्रै होइन, अधिकार त दिने, त अधिकार लिने तरिका खोइ त महिलासँग कसरी लिने हो अधिकार? अधिकार भन्दैमा अब त्यो पुरुष र महिलाले सँगै काम गरेर मात्रै, पुरुषले महिलाको काममा सघाएर मात्रै अधिकार प्राप्त हुँदैन। त्यो महिलाले जब अधिकार लिन खोज्नुहुन्छ त्यो महिलासँग सशक्तिकरण हुन असाध्यै जरुरी छ। उहाँको शैक्षिक पाटो, उहाँको आर्थिक पाटो, उहाँको चाहिँ एउटा व्यवस्थापनको पाटो, सम्पूर्ण राजनैतिक पाटो, सबै कुरामा महिला चाहिँ सक्षम हुनुपर्छ। असाध्यै महिला चाहिँ त्यो सामाजिक भावनामा प्रेरित छ, समाजको काम गर्न असाध्यै लगनशील छ, उसलाई असाध्यै जान मन लाग्छ, तर आर्थिकमा कमजोर छ भने सम्भावना छैन,
हजुर हजुर, यही कुरामा नै भनिहालेँ मैले अघि नै पनि होइन, पुरुषको भनेपछि पुरुषको भूमिका चाहिँ जति हुनुपर्ने हो त्यो चाहिँ तपाईँले देख्नु भएको छैन।
थोरै कमी नै देख्छु।
हजुर हजुर, होइन, अब यसलाई चाहिँ सुधार गर्नको निमित्त चाहिँ के गर्दा राम्रो होला, कसरी बढ्दाखेरि चाहिँ हामीले चाहिँ लैङ्गिक समानताका मुद्दालाई चाहिँ सक्षम सबल बनाउन सकिएला, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ पुरुषहरू पनि महिलाहरूकै कोखबाट जन्मिनु भएको हो।
हजुर।
पुरुष भनेर छुट्टै कहीँबाट चाहिँ सिधै आएर पुरुष हुनुभएको होइन, उहाँहरूको पनि महिलाकै गर्भबाट झरेर पुरुष हुनुभएको छ। म उहाँहरूको दिदीबहिनी छ, आमा छ भन्दा समाजमा महिला केटाकेटी, आइमाई केटाकेटी कुरा सुन्ने होइन भन्ने यस्तो खालको कुराहरू सुनिन्छन्।
हजुर।
तर जोसुकै मान्छे पनि पहिला केटाकेटी हुन्छ, आइमाईको गर्भमा बस्छ, महिलाको गर्भमा बस्छ अनि केटाकेटी हुन्छ र हुर्किन्छ। त्यो खालको चाहिँ एउटा मानसिकता पुरुषमा हुनु पर्यो। हामी जसरी अगाडि जान्छौँ महिलाहरूलाई सँगै अगाडि लान सके मात्रै हामी सक्षम हुन्छौँ। जब महिलाहरूको पाटो पछाडि रह्यो भने हामीले जति विकास गर्न खोज्दा पनि विकास हुँदैन भन्ने कुरा पुरुषहरूमा चेतना हुनुपर्छ। र यो चेतनाको लागि अहिले त धेरै कुराहरू बने, संविधानमै उल्लेख भइसक्यो, सारा कुराहरू चाहिँ महिला सशक्तिकरणको पाटोबाट अगाडि आइसक्यो। महिलाहरू पनि अब नेपालमा राष्ट्रपति नै महिला हुनुहुन्छ होइन, अब एउटा अग्रणी भूमिका महिलाहरूले पनि थाहा नपाउनु भएको चाहिँ होइन, तर जति पाउनु भएको छ पाइरहँदाखेरि उहाँहरूले महिलाहरूलाई अगाडि ल्याउनु पर्ने कुरामा चाहिँ त्यति ठुलो भूमिका महिलाहरूकै पनि नदेखिएको जस्तो मलाई लाग्छ। र अब यसमा पुरुषको त पाटो छुट्टै छँदैछ।
हजुर।
पुरुषहरूले चाहिँ अब त्यो महिलाहरूले जब अगाडि हामी आउँछौँ भनेपछि यो यो कुरामा हामी सक्षम छौँ, हामीलाई यो पाटो दिनुहोस्, हामी यसमा काम गर्छौँ भनेर जब महिलाहरूले भन्नुहुन्छ अनि पुरुषहरूले त्यसमा दिनुपर्ने पर्ने हुन्छ। किनभने पुरुषहरूले सबै महिलालाई एउटै नजरमा राखेर यी सक्दैनन्, यी जान्दैनन्, यी अगाडि आउनु हुँदैन भन्नुभयो भने महिला कहिल्यै अगाडि आउँदैनन्। अब पौडी खेल्न जान्नको लागि त पोखरीमा धकाल्नै पर्छ, पोखरीमा पसिसकेपछि त बाँच्नको लागि नै उसले पौडी खेल्या हुन्छ। त्यही कारणले उहाँहरूले पनि कहीँ न कहीँ भूमिका महिलालाई दिनै पर्ने हुन्छ। दिइसकेपछि उहाँहरूले चाहिँ जति भित्र जानुहुन्छ त्यति गहिराइमा पुग्नुहुन्छ, जति गहिराइमा पुग्नुहुन्छ त्यति बुझ्नुहुन्छ र त्यो काम सँगसँगै आउनु गर्ने अवसर हुन्छ। र त्यसरी सँगसँगै काम गऱ्यौँ भने पक्का पनि हाम्रो देश पनि अन्य देशहरू जस्तै एकदम विकसित मुलुक बन्न सक्छ, त्यस्तै स्वतन्त्र बन्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, अघि नैको कुरामा पनि आइसक्यो होइन, विशेष गरी चाहिँ विभिन्न कोटाहरूमा अझै पनि चाहिँ महिलाहरूलाई चाहिँ राखिएको छैन होइन। त्यसमा पनि भनिएको छ कि धेरै ठाउँबाट आउने एक किसिमको जवाफ भनेको चाहिँ क्षमतावान हुनुहुन्न भन्ने कुरा आउँछ। तपाईँलाई के लाग्छ, वास्तवमै महिला क्षमतावान हुनुहुन्न अथवा उहाँहरूले चाहिँ महिलालाई माथि बढ्न दिनु नभएको अथवा महिला आफै पनि आफ्नो भनौँ न एक किसिमको आफ्नो सङ्कल्प आफू लिन नसकेको हो कि, कस्तो लाग्छ हजुरलाई चाहिँ?
महिलाहरू क्षमतावान हुनुहुन्न भन्ने कुरा म पटक्कै मलाई त्यो लाग्दैन। सबै क्षमतावान हुनुहुन्छ।
हजुर
हरेक क्षेत्रमा महिलाहरू एउटा न एउटा ठाउँमा क्यापेबल हुनुहुन्छ उहाँहरू, तर उहाँले अवसर पाउनु भएको छैन। जहाँ पत्रपत्रिका पढ्ने, बाहिर निस्किने, सामाजिक कुराहरू गर्ने, समाजमा मिटिङ बस्ने, बैठक बस्ने, कुराहरू सुन्ने ठाउँमा पुरुषहरू जानुहुन्छ। उहाँहरू घरमा आउनुहुन्छ, त्यो कुरा सेयरै गर्नुहुन्न, आउनुहुन्छ, खाना खानुहुन्छ, आफ्नो ठाउँमा हिँड्नुहुन्छ। जति बाहिरबाट सुनेर आउनुहुन्छ कुराहरू त्यति घरमा पनि सेयर गर्न चाहिन्छ। र यो आज यो हुँदैछ, भोलि त्यो हुँदैछ, देशमा यस्तो भइरहेको छ, यस्तो यस्तो छ है भन्यो भने त्यो महिलाले इनिसिएसन पनि लिनुहुन्छ र उहाँहरू पनि त्यसमा अगाडि बढ्नुहुन्छ। जब थाहा नै छैन, उसको कामै खाना पकाउने, खुवाउने, बच्चालाई स्याहार गर्ने, श्रीमानलाई खाजा बनाएर दिने, श्रीमानको कपडामा आइरन लगाइदिने, बच्चाहरूको ड्रेस धोइदिने, त्यो काममा मात्रै व्यस्त राखेपछि महिला कहिले बाहिर निस्किने? उहाँहरूको भित्र बाहिर निस्किने एकदमै चाहिँ चाहना हुँदाहुँदै पनि खुम्चिनु परिरहेको अवस्था छ। एक त अब हाम्रो चाहिँ एउटा पितृसत्तात्मक देश हो र पितृसत्तात्मक यो चाहिँ प्रचलनले गर्दा पनि महिलाहरू पछाडि परिरहेको छ, किनकि अब एकैचोटि बाहिर निस्किन गाह्रो छ। हामीले पनि अब निस्कन्छौँ भन्छौँ, तर कता कता खाना बनाएर छोड्ने हो कि फेरि श्रीमान भोकै अफिस जानुहुन्छ कि, त्यस्तो अहिले पनि भित्र त हामीलाई पनि हुन्छ भने सामान्य महिलाहरूलाई नहुने कुरै छैन। त्यो कारणले गर्दा महिलाहरूलाई जति बाहिर निकाल्न, जति त्यो एकदम क्षमतावान बनाउन पुरुषको पनि उत्तिकै भूमिका हुनुपर्छ। जहिलेसम्म पुरुषको भूमिका त्यो रहँदैन त्यसलेसम्म महिला क्षमतावान बन्न सक्दैन। क्षमता भए पनि खुम्चिरहेको छ, उसले निकाल्न सक्दैन, आफ्नो क्षमतालाई बाहिर निकालेर एउटा प्रदर्शन गर्नै सक्दैन, अनि उसको क्षमता कहाँ देखाउने?
हजुर
प्र्याक्टिस नै हो यो, हरेक कुरा प्र्याक्टिस हो, एकैचोटि जानेर कोही आउँदैन। त्यही भएर महिलाहरू क्षमता हरेकसँग छ, तर उहाँहरूले देखाउने ठाउँ पाउनु भएको छैन, देखाउन सक्नु भएको छैन, अवसर पाउनु भएको छैन।
हजुर, निश्चय तापनि यो कुरालाई बुझ्नुभयो र उहाँले जस्तै भने जस्तै होइन, पुरुषले र महिलाले चाहिँ एकजुट भएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ एउटा परिवार, एउटा समाज होइन, राष्ट्र नै अगाडि बढ्न सक्छौँ। र श्रोताजन, तपाईँ यति बेला गोर्खाली रेडियो 106 मेगाहर्ज सुनिराख्नु भएको छ, तपाईँको आफ्नै कार्यक्रम महिला र विकास, र यस कार्यक्रमको चाहिँ प्रायोजन हामीहरूलाई चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 11 का चाहिँ वडा सदस्य हुनुहुन्छ आदरणीय तीर्थकुमारी गुरुङ, र उहाँ चाहिँ विभिन्न सामाजिक काम लगायत चाहिँ पोखरा बृहत सरसफाइदेखि लिएर विभिन्न कामहरूमा चाहिँ अगाडि बढिराख्नु भएको छ होइन। उहाँबाटै हामी चाहिँ उहाँबाटै सिक्दै होइन हामी अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामीले चाहेको चाहिँ हाम्रो पोखरा, राम्रो पोखरा चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्छौँ। र यस कार्यक्रमको समन्वय चाहिँ सामाजिक अभियन्ता लोकदर्शन कोइरालाजीले गर्नुभएको छ, उहाँलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि हामी भलाकुसारीलाई नै अगाडि बढाउन चाहे होइन। तपाईँ चाहिँ लामो समय चाहिँ शिक्षण क्षेत्रमा पनि हुनुहुन्छ, दिव्यदीप विद्यालय अहिले लोमान्थाङमा चाहिँ शिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। विशेष गरी शिक्षाको महत्त्व त हामी सबैलाई थाहा छ होइन, तैपनि लोमाङथाङ जस्तो ठाउँमा चाहिँ अझै पनि त्यहाँको अभिभावकले होइन अथवा भनौँ न विद्यालय स्वयंले चाहिँ शिक्षालाई चाहिँ कसरी बुझेका छन्, त्यसका महत्त्वलाई होइन, तपाईँको अनुभव होइन, तपाईँको भोगाईलाई चाहिँ कसरी व्यक्त गर्नुहुन्छ त?
असाध्यै रमाइलो कुरामा हामी प्रवेश गर्दैछौँ। मलाई यो शिक्षाको बारेमा, विद्यालयको बारेमा, बालबालिकाको बारेमा कुरा गर्दा असाध्यै रमाइलो लाग्ने गर्छ। र लामो समय भन्नाले मैले अहिले चाहिँ झन्डै 37 वर्ष पार गरेँ विद्यालयमै शिक्षण पेसामै लाग्दै गर्दा।
हजुर
म चाहिँ 16 वर्ष लाग्दैदेखिबाट म शिक्षण पेसामा प्रवेश गरेँ र 5 वर्ष म अस्थायी भएँ। थायी जब 45 सालदेखि म थायी भएर कार्यरत काम गर्दै आएँ र उषा किरण प्राविमा म चाहिँ झन्डै 28 वर्ष प्रहको काम गरेँ, प्रह नै चलाएर बसेँ।
हजुर
त्यस पछाडि एकजना महिला म्याडम हुनुहुन्थ्यो, उहाँ इन्द्रकुमारी श्रेष्ठ, उहाँ चाहिँ लोमान्थाङ दिव्यदीप मावि लोमान्थाङमा हुनुहुन्थ्यो। उहाँको दुईवटा नानीहरू मात्रै घरमा, र उहाँ चाहिँ श्रीमान श्रीमती दुवैजना त्यो विकट ठाउँमा जागिर खानु पर्दा यहाँ पोखरामा छोरीहरू छोडेर जाँदा असाध्यै गाह्रो अनुभूति उहाँले फिल गर्नुभयो। र एउटा महिला भएर अर्को महिलालाई सहयोग गर्न सकिएन भने हामीसँग मानवता भएको के अर्थ छ?
हजुर
मैले त्यो सोच बनाएँ र मैले चाहिँ उहाँलाई म पेन्सन पनि बस्छु, मेरो धेरै समय भइसकेको छ, मेरो बच्चाहरू हुर्किसकेका छन्, नाति नातिना पनि हुर्किसके मेरा भने अब तपाईँलाई म सहयोग गर्छु भनेर मैले उहाँलाई म्याचुअल दिने क्रममा गत सालको चैतमा म लोमान्थाङ गएँ। उहाँलाई चाहिँ मेरो विद्यालयमा मैले चाहिँ छोडेर म लोमान्थाङ गएँ। हामी दुईजना साट्यौँ र म्याडम चाहिँ अहिले मेरो स्कुल उषा किरण आधारभूत विद्यालयमा हुनुहुन्छ भने म चाहिँ दिव्यदीप मावि लोमान्थाङमा छु अहिले। र लोमान्थाङको परिवेशको कुरा गर्दा त्यो नितान्त फरक छ। हाम्रो यहाँको र त्यहाँको हरेक त्यो रीतिरिवाज चालचलन सबै फरक छ।
हजुर
र त्यहाँका बच्चाहरू अक्सर गरेर ती साना बालबालिकाहरू त्यहाँको त्यो एउटा त्यो तिब्बतीयन शैलीको बस्ती छ र त्यहाँका बच्चाहरूले हाम्रो नेपाली भाषा बुझ्न पनि गाह्रो हुन्छ।
हजुर।
उहाँहरूले आफ्नै भाषा धेरै बोल्नुहुन्छ र हाम्रो भाषा बुझ्न गाह्रो छ। र पनि फेरि त्यहाँ पढाउने शिक्षकहरू धेरैजसो पोखराबाट, काठमाडौँबाट, उदयपुरबाट, सिन्धुलीबाट पुग्नु भएको छ।
हजुर।
त्यहाँको स्थानीय टिचरहरू जम्मा 2 जना मात्रै हुनुहुन्छ अहिले हाम्रो दिव्यदीप माविमा। हामी 18 जना स्टाफ छौँ, जम्मा 2 जना त्यहाँको हुनुहुन्छ भने 16 जना हामी बाहिरबाटै गइरहेका छौँ। र हाम्रो यो प्रकृतिले गर्दा पनि बच्चाहरूले बोल्न सिके। उनीहरू फेरि कस्तो भने त्यहाँको त्यो लोमान्थाङ गाउँपालिकाले त्यो बालबालिकाहरूलाई होस्टलमा नै व्यवस्थापन गरेर कक्षा 4 देखि 10 सम्मका बच्चाहरू होस्टलमै राख्ने र बिहान बेलुका पनि त्यहाँ शिक्षण गराउने।
हजुर। विद्यार्थी सङ्ख्या कति छ त्यो पनि बताइदिनु।
विद्यार्थी सङ्ख्या झन्डै 134-35 छ अहिले।
हजुर हजुर।
त्यो फेरि विद्यार्थी सङ्ख्या चाहिँ कस्तो भन्दा त्यहाँको संस्कार अनुसार उहाँहरू एकदमै व्यापारमा बढी व्यस्त रहने, हिउँदको समयमा उहाँहरू तल झर्नुहुन्छ, व्यापार गर्नुहुन्छ अभिभावक सबैजना।
हजुर।
र त्यहाँको बालबालिकाले पनि त्यो सिकिसके, अब हामीले व्यापार सिक्नुपर्छ भन्ने खालको उनको मेन्टालिटी भइसक्यो।
हजुर।
जतिसुकै कुरा गर्दा नि बच्चाहरू त आफ्नो अभिभावकसँगै बढी रहन्छ र उनीहरू चाहिँ धेरै जसो व्यापारमा जाने र त्यहाँको चाहिँ फेरि धेरै जसो अहिले बाहिर जाने ट्रेन्ड त्यस्तो पनि छ।
हजुर।
र बच्चाहरू चाहिँ अलिकति पढे लेखेको जान्ने भइसकेपछि अब हामी बाहिर जानुपर्छ, पैसा कमाउनुपर्छ, त्यो खालको चाहिँ मेन्टालिटी बनाइसके उनीहरूले। त्यो भएर चाहिँ विद्यालयमा कमी छ। फेरि विद्यालयहरू पनि धेरै छन् त्यहाँ, बोर्डिङ पनि छ। अब त्यो लोमान्थाङ गाउँपालिकामा मावि त हाम्रो मात्रै छ, दिव्यदीप मात्रै छ, अरू प्राविहरू थुप्रै छन् र बस्ती पनि त थोरै छ नि।
हजुर।
अब त्यहाँ एउटा छोसेर भन्ने गाउँ छ, छोसेर गाउँमा थोरै बस्ती छ। अनि हामी कहाँ पढ्न आउने त्यही छोसेरका बच्चाहरू, यतापट्टि न्यानुलका बच्चाहरू, त्यसरी चाहिँ अब ठिङ्गरका बच्चाहरू यसरी आउने गर्नुहुन्छ।
हजुर।
र त्यो एकदमै धेरै हावा लाग्ने अनि एकदम मरुभूमि जस्तै छ, कहीँ हरियो हरियाली केही छैन त्यहाँ। हिउँदमा एकदमै धेरै चिसो हुन्छ, हिउँ पर्छ, हिउँ फाल्ने मान्छे नै घरमा एकजना बस्नुपर्छ। त्यो खालको अवस्था भएको हुनाले उहाँहरूले एकदम पहराको आडामा, एकदम हावा छेकिने ठाउँमा सानसाना घरहरू बनाएर बस्ने गर्नुहुन्छ।
हजुर।
त्यसैले पनि बस्तीहरू एकदम टाढा ग्रुप ग्रुप थोरथोरै त्यसरी बस्ने गरेको पाइन्छ।
हजुर।
र बालबालिकाहरू स्कुल आउँछन्, रमाउँछन्, खुसी हुन्छन्, पढ्छन्, लेख्छन् र त्यहीँबाट पनि पढेर पनि कति बच्चाहरू त डक्टर पनि भइसके, नर्सहरू भइसके, पढाइमा पनि ध्यान दिन्छन्, नदिने होइन।
हजुर। त्यस्तो परिवेशमा पनि शिक्षक अथवा अभिभावकले चाहिँ शिक्षाको महत्त्व चाहिँ मजाले बुझेका छन्।
बुझ्नुहुन्छ अभिभावकहरूले। बरु खेतीपातीको काममा आफूहरू लागेर पनि बालबालिकाले पढुन् भन्ने चाहिँ त्यो मनस्थिति छ त्यहाँको अभिभावकहरूलाई। र सबैले भन्नुहुन्छ बच्चालाई राम्रोसँग पढाइदिनुहोस्, बच्चालाई के आवश्यक हुन्छ हामी पुर्याउँछौँ, तपाईँहरूले राम्रोसँग शिक्षा दिनुहोस् भन्नुहुन्छ उहाँहरूले।
हजुर। हजुर हजुर। होइन, निश्चय तापनि हामी सबैले चाहिँ एक किसिमको यो भाव विशेष गरी चाहिँ शिक्षामा चाहिँ त्रिकोणात्मक सम्बन्ध भनिन्छ। विद्यार्थी, शिक्षक र अभिभावकले चाहिँ त्यो कुरालाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ र दिगो विकास लक्ष्य 2030 सम्म जुन हामीले प्राप्ति गर्ने भनेका छौँ त्यसको लक्ष्य नम्बर 4 मा पनि होइन गुणस्तरीय शिक्षा भन्ने छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ। र तपाईँ हामीहरूले अलिकति यो सरकारी विद्यालयको कुरा गर्ने हो होइन, विश्व परिवेश भन्दा पनि नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ सरकारी विद्यालयहरू जुन गुणस्तरको हुनुपर्थ्यो, जुन रूपले अगाडि बढ्नु पर्थ्यो होइन, विभिन्न यसका अवसरका बावजुद पनि विशेष गरी शिक्षकहरूकै कारणले चाहिँ धराशायी भएका कुराहरू हामीले विभिन्न पत्र पत्रिका होइन सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। के छ वास्तवमा सरकारी काम कहिले जाला घाम भन्ने यस्तो चाहिँ देखियो शिक्षण क्षेत्रमा पनि होइन, यस्ता विकृतिहरू मौलाए भन्ने छ। कस्तो अब तपाईँको यो लामो अनुभवले के कस्तो देखाउँछ, अथवा तपाईँ त हुनु भएन होला, अरूको नजर होइन अरूहरूको हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यो शिक्षण क्षेत्र वास्तवमै उकास्न नसक्नुको चाहिँ के कारण होला?
साँच्चीकै भन्नुपर्दा शिक्षण पेसामा लागेका शिक्षकहरूले सरकारी काम कहिले जाला घाम भन्ने जस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किन भन्दा हामी पनि सरकारी विद्यालयमै पढेर आएका हौँ र हामीले अहिले पो बोर्डिङहरू छ्यापछ्याप्ती भयो त। हाम्रो पालामा जुन पहिला पुरानो शिक्षाहरू पढ्नुभयो, नयाँ शिक्षा पढ्नुभयो, पहिला पढ्नेहरू त सबै सरकारीमा पढ्नुभयो र सरकारी विद्यालयमै पढेर उहाँहरू आफ्नो आफ्नो स्थानमा बसेर अहिले चाहिँ राम्रै काम गर्नुभएको छ। कोही शिक्षक हुनुहुन्छ, कोही इन्जिनियर, कोही डक्टर, कोही पाइलट, सबै सरकारी विद्यालय पढेकै हुनुहुन्छ। र फेरि यो सरकारी र बोर्डिङमा फरक के छ भन्दा बोर्डिङ भन्ने बित्तिकै अभिभावकहरूलाई के हुन्छ, ओहो मेरो बच्चा बोर्डिङ जाँदैछ, ओहो टाइम पुग्दैन कि। अभिभावकहरूले बोर्डिङमा जाने बच्चाको लागि उसले होमवर्क गरे कि गरेन, यदि नगरेको रहेछ भने अभिभावक आफैले लेखेर भए पनि उसले पठाउने गर्छ विद्यालयमा।
हजुर।
सरकारी विद्यालयमा के हुन्छ, कपालै नकोरोस्, कपडै नलागोस्, भोकै जाओस् मतलबै गर्नुहुन्न। त्यो जसरी अभिभावकहरूले बोर्डिङ पठाउँदा बच्चाहरूलाई चाहिँ त्यति धेरै इनिसिएसन लिएर बच्चाहरूलाई स्याहार सुसारदेखि लिएर खाजा टिफिन पठाउने, कापी कलमहरू हेरिदिने, झोलाहरू हेरिदिने, ड्रेसहरू पोसाकहरू लगाइदिने र लगेर विद्यालयसँग छोडिदिने ती गर्नुहुन्छ। त्यसरी नै सरकारी विद्यालयमा पनि अभिभावकहरूले चासो दिएर आफ्नो बच्चाहरू विद्यालयसम्म पुर्याउने, विद्यालयमा गएर इनिसिएसन लिइरहने, मेरो बच्चा कस्तो छ, कति प्रगति गर्यो, तपाईँहरूले कुन विषय पढाउनुहुन्छ, मेरो बच्चा यो विषयमा कमजोर छ, यो विषयमा अलिक ध्यान दिनु पर्यो भनेर जब चाहिँ अभिभावकहरू जानुहुन्छ भने सरकारी विद्यालयका बच्चाहरू कमजोर हुँदैनन्। सरकारी विद्यालयका बच्चाहरू जब एसईई दिने बेलासम्म बोर्डिङका बच्चाहरूले धेरै पर्सेन्ट ल्याएको पाइन्छ। जब क्याम्पसमा गएर एकैचोटि भर्ना हुन्छन् बच्चाहरू, त्यो बेलामा सरकारी क्याम्पसमा पढ्ने बेलामा सरकारी विद्यालयकै बच्चाहरूले टपेको देखिन्छ। किन भन्दा सरकारी विद्यालयमा पढेका बच्चाहरूले धेरै ठाउँमा एउटा किताबको किरो मात्र नभइकन बाहिरी कुराहरूमा पनि, बाहिरी वातावरण पनि घुलमिल भएर धेरै कुरा सिकेको हुन्छ। उसले चाहिँ प्र्याक्टिकल्ली सिक्दै गइरहेको हुन्छ। एउटा बोर्डिङमा एउटा घोकन्ते विद्या घोकेर मात्रै बढी चाहिँ अगाडि आएको हुन्छ भने सरकारी विद्यालयमा आफैले खोजेर, आफैले चाहिँ प्रयत्न गरेर, आफैले सामग्री जुटाएर पढेको हुन्छ। त्यसैले बच्चा चाहिँ मलाई लाग्छ अझै टाठो र ट्यालेन्ट त सरकारी विद्यालयको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अलिकति यो शिक्षक शिक्षिकाकै कुरा गरौँ होइन, जति रूपमा चाहिँ उहाँहरूले चाहिँ अपनत्व लिनुपर्ने हो विद्यालयलाई चाहिँ त्यही अपनत्व नलिएका कुराहरू होइन, अति क्षमताका कुरा हुन त उहाँहरू पनि लोकसेवाबाट पास गरेर आइसक्नु भएको हुन्छ, तैपनि क्षमतालाई जति अभिवृद्धि गर्ने कुराहरू त्यो कुरामा चाहिँ शिक्षक आफै पनि कमी भएको हो कि यस्ता कुराहरू पनि आइरहेका छन्। हाजिरीका कुराहरू हामी छेउछाउका यता सहरका सरकारी विद्यालयका कुरा त नगरौँ, अझै पनि गाउँठाउँको विद्यालयमा हाजिरीका कुराहरू शिक्षकहरूको होइन, उहाँका क्षमताका कुराहरू यस्ता कुराले पनि प्रभावित त पारेको छ होला नि।
पार्छ, त्यो कुराहरू पार्छ। यसमा चाहिँ के भन्दा सरकारी नीति नै त्यस्तो खालको हुनु भएन। सरकारी विद्यालयहरूमा पनि जसरी बोर्डिङमा एउटा कडाइको साथ प्रिन्सिपलले 10 बजेपछि गेट बन्द गरिदिन्छ, भित्र जान दिँदैन।
हजुर
सरकारी विद्यालयमा पनि त्यो लागू गर्न सकिन्छ। त्यहाँको अभिभावक, त्यहाँको व्यवस्थापन समिति, त्यहाँको प्रले त्यो खालको एउटा चाहिँ गरौँ त हामी पनि भन्यो भने गर्न नसक्ने के छ र? आखिर त्यो बोर्डिङमा पढाउने टिचर पनि सरकारी विद्यालयकै टिचरहरू जस्तै हो। सरकारी विद्यालयमा आयोगमा चाहिँ नाम निकाल्न सक्नु भएन, थाहै हुन सक्नु भएन भने बाहिर गएपछि कहाँ जाने त भन्दा बोर्डिङमा जाने। त्यसरी जाने गर्नुहुन्छ भने उहाँहरूले गर्न सक्ने, सरकारीमा नसक्ने कहाँ हुन्छ? मेहनत गर्नुपर्छ, सक्नुहुन्छ। र निरन्तर अनुगमनको पनि उत्तिकै आवश्यकता छ। निरन्तर चाहिँ एउटा चाहिँ अनुगमन गर्ने, सम्बन्धित निकायहरूले त्यसलाई चाहिँ निरीक्षण गरिदिने, यहाँनिर कमी कमजोरी भयो भनेर पोलिसमेन्ट दिने, त्यो गर्दै जानुभयो भने सरकारी विद्यालयहरू पनि अवश्य रूपमा अगाडि आउँछन्, अवश्य रूपमा त्यहाँको चाहिँ सिकाइ उपलब्धि चाहिँ माथि आउन सक्छ भन्ने मलाई एकदम अनुभूति छ।
हजुर हजुर
र गाउँठाउँका विद्यालयको कुरा गर्दा गाउँठाउँमा के हुन्छ भन्दा अब चाहिँ शिक्षकहरू पनि प्राय स्थानीय टिचरहरू, अनि बच्चाहरू पनि स्थानीय बालबालिकाहरू र त्यहीँका अभिभावकहरू। अनि के हुन्छ, मेरै भाइ भतिजो छ, मेरै चाहिँ छोरा बुहारी छ, अब कसलाई के भन्ने भन्ने अभिभावक पनि त्यति भन्न नसक्ने, शिक्षकहरू पनि हाम्रै बालबच्चा हुन्, मेरै गाउँका हुन् जस्तो अब शिक्षकहरूलाई पनि त्यो खालको अनुभूति हुने र घर र विद्यालयमा त्यति धेरै फरक नदेख्ने, अनि पछि अब गरेकै त छु नि भन्ने खालको चाहिँ अनुभूति टिचरले गरिरहेको हुन्छ। अभिभावकले भनौँ भने ऊ पिरिन्छ कि रिसाउँछ कि भन्ने अभिभावकले त्यस्तो अनुभूति गर्नुभएको हुन्छ। त्यो कारणले गर्दा थोरै चाहिँ कमजोरी हुनसक्छ, तर चाहिँ उहाँहरूले यो विद्यालय भनेको विद्यालय हो, यहाँ यति धेरै बालबालिकाको भविष्य अडिएको छ। यो बालबालिका आजका बच्चा भोलि गएर यिनीहरूले एउटा भविष्यको निर्माण गर्नुपर्ने हुन्छ। यिनको भविष्यको रोजाइको लागि त मार्गदर्शक टिचर हो र टिचरले यस्तो गर्नुपर्छ भनेर उहाँहरूले पनि निर्देशन गर्ने र शिक्षकहरूले पनि त्यो खालको चाहिँ एउटा चाहिँ म गर्छु भनेर एउटा अठोट लिनुभयो भने नसक्ने कुरै छैन।
हजुर हजुर। प्रको जिम्मेवारी पनि तपाईँले निभाइसक्नु भएको छ होइन।
हो,
विशेष गरी सरकारी विद्यालयको कुरा गर्ने हो भने व्यवस्थापकमै कमजोरी चाहिँ धेरैले भन्नुभएको छ र मेरो नजरमा पनि त्यही लाग्छ होइन। प्रले निचोडमा लिनुपर्ने जिम्मेवारी के हो त? सबैभन्दा महत्त्वपूर्ण भूमिका त उहाँकै हुन्छ जस्तो लाग्छ होइन। तपाईँ प्रको जिम्मेवारी लिइसक्नु भएको हुनाले अहिले तमाम शिक्षकहरू लगायत चाहिँ सम्बन्धित निकायहरूले सुनिराख्नु भएको छ होला, उहाँहरूलाई के भन्न चाहन्छु? प्रको जिम्मेवारी कस्तो हुनु पर्यो, शिक्षकको जिम्मेवारी कस्तो हुनु पर्यो, कस्तो भइदिएर चाहिँ राम्रो हुन्थ्यो, सबल अब्बल हुन्थ्यो भन्ने बारे चाहिँ तपाईँलाई लाग्छ?
प्रको जिम्मेवारीमा सबभन्दा त प्रशासनिक पाटो नै हो प्रले हेर्ने।
हजुर
प्रशासनिक पाटोमा पहिला आफू नै नमुना बन्नु पर्यो। आफूले नगर्ने अरूलाई गर्नुपर्छ भन्ने गर्यो भने कसरी हेर्दैन। पहिला आफै नमुना बन्न सक्नु पर्यो। आफैले एउटा दृढ सङ्कल्प गरेर म यो गर्छु भनेर एउटा इच्छा शक्ति जगाउनु पर्यो प्रले र त्यही खालको कार्ययोजना ल्याउनु पर्यो।
र शिक्षकहरूलाई वार्षिक कार्ययोजना बनाउने बेलामा हामीले यो महिनामा यो काम गर्छौँ, यसरी गर्नै पर्छ भनेर प्रत्येकलाई कामको विभाजन गरिदिनु पर्यो र सबै शिक्षकहरूलाई राखेर तपाईँको यो काम, तपाईँको यो काम भनेर विभाजन गरिदिने र मूल्याङ्कन गर्ने र शिक्षकहरूलाई बेला बेलामा राम्रो काम गर्ने शिक्षकहरूलाई पुरस्कृत गर्ने र अलिकति नराम्रो काम, अलिकति चाहिँ सुधार्नुपर्ने शिक्षकहरूलाई एक्लै राखेर तपाईँले यो काममा सुधार ल्याउनुहोस् है भन्दै आयो भने प्रको ठुलो भूमिका छ। र जहाँ राम्रो प्र हुनुहुन्छ त्यहाँको शिक्षक राम्रा छन्, जहाँ राम्रा शिक्षक छन् त्यहाँको विद्यार्थी राम्रा छन्। त्यसैले प्रको नि उत्तिकै भूमिका छ व्यवस्थापन पक्षमा, प्रशासनिक पक्षमा, आर्थिक पाटोमा पारदर्शिता हुन पर्यो। हरेक कुराहरू प्रले चाहिँ टाइममा चाहिँ शिक्षकहरूलाई तलब खुवाउनु पर्यो, टाइममा माग फर्म पेस गर्नु पर्यो, समन्वय निकायमा धाउनु पर्यो, जानु पर्यो र त्यो बेला अर्कोलाई जिम्मेवारी दिनु पर्यो। सबै कुरा पारदर्शी हुनु पर्यो। प्रले पनि अब आफ्नो एकदमै सबै कुराहरू लुकाएर राख्ने, एउटा कागज पनि भित्र राख्ने, चापी लगाउने, टिचरले हेर्छन् कि भन्ने, टिचरहरूलाई चाहिँ एकदम गुमरामा पार्ने भयो भने त्यो शिक्षकले टेर्दैन। नटेरेपछि त्यो चाहिँ व्यवस्थापन पाटो, शैक्षिक पाटो कुनै पनि राम्रो हुँदैन। त्यही भएर प्र आफै पारदर्शी हुनुपर्छ।
हजुर। र शिक्षाको कुरा गरिराख्दाखेरि हामीले राजनीतिलाई जोडेनौँ भने चाहिँ यो अन्याय हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। वास्तवमै शिक्षकले राजनीति गर्ने हो कि होइन, अथवा भनौँ न त तपाईँहरूको पनि आफन कि होइन पार्टी टिकटका विभिन्न यहाँ संस्थाहरू छन्, भातृ सङ्गठनहरू छन्, के छ तपाईँको धारणा, के राख्छ? वास्तवमै यसले गर्दाखेरि शिक्षा क्षेत्र धराशाय भएको छ भन्ने कुराहरू पनि आइरहेको छ, के लाग्छ तपाईँको विचारमा?
अब शिक्षकले राजनीति गर्ने त होइन, शिक्षकले राजनीति गर्न हुँदैन। हामी भन्छौँ विद्यालयमा जाँदा राजनीतिक चप्पल बाहिर खोलेर आउनुहोस् भन्छौँ, तर पेसागत हकहितको लागि, आफ्नो सुरक्षाको लागि, संरक्षणको लागि शिक्षकले पेसागत राजनीति चाहिँ गर्नुहुन्छ।
हजुर
शिक्षक सङ्घ, शिक्षक सङ्गठन भनेर चाहिँ जुन एउटा विभाजित छ र सङ्घ सङ्गठनमा लागेर आफ्ना शिक्षकहरू जुन दुःखमा, मर्कामा, पीडामा परेका छन् ती शिक्षकहरूलाई को सुविधाको लागि, ती शिक्षकहरूको अवसरको लागि पनि शिक्षकले नेतृत्व गर्न जरुरी छ। शिक्षकले चाहिँ पेसागत राजनीति गर्नु पनि जरुरी छ। यदि शिक्षकले पेसागत राजनीति गरेन, पेसागत शिक्षकको चाहिँ सङ्घ सङ्गठन दर्ता गराएन, सङ्घ सङ्गठनमा काम गरेन र शिक्षकको चाहिँ कुनै पनि वास्ता गरेन भने शिक्षकको विचलित हुन्छ, शिक्षक एकदमै अभिभावकविहीन हुन्छन्। शिक्षकको मर्का कसले बुझ्दिने? त्यो शिक्षकको मर्का बुझ्ने पनि एउटा चाहिँ क्याटेगोरी छ, त्यो लिङ्क छ, उहाँहरूले चाहिँ एउटा प्रक्रिया अनुसार जानुहुन्छ। शिक्षकले कसलाई भन्ने, अनि शिक्षकको अध्यक्षले गएर कसलाई भन्ने, अनि त्यो केन्द्रको पेसागत हक हितको लागि शिक्षकले चाहिँ पेसागत राजनीति गर्नु जरुरी छ। र अन्य राजनीति यस्तो अब चाहिँ विभिन्न खालको नेताको पछि लागेर नेताहरूलाई प्रमोट गर्छु भनेर हिँड्न चाहिँ जरुरी छैन। शिक्षक आफैमा आफ्नै पेसागत चाहिँ राजनीतिमा लाग्नु चाहिँ जरुरी छ। फेरि
हजुर, यो कुरालाई चाहिँ सबैले बुझिदिनु होला। शिक्षक मात्र होइन, सम्बन्धित सम्पूर्ण निकायहरूले चाहिँ हाम्रा विभिन्न भातृ सङ्गठनहरू रहेका छन् होइन, उहाँहरूले चाहिँ उहाँले भने जस्तै आफूनकै कार्यक्षेत्रमा जाँदाखेरि राजनीतिको त्यो चप्पललाई चाहिँ बाहिर फुकाल्न सक्यो भने अवश्य पनि हामीले चाहेको नेपाल, हामीले चाहेको समाज चाहिँ हामीले चाहिँ बनाउन चाहिँ सक्छौँ। र अहिले चाहिँ अलिकति शिक्षाकै क्षेत्रमा कुरा गर्दाखेरि विभिन्न विद्यालय बनाउनेदेखि लिएर होइन विभिन्न विद्यार्थीका चाहिँ कार्यहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ विभिन्न भ्रष्टाचारका कुराहरू पनि आइरहेको छ। ओहो, सरकारी विद्यालयमा नि यस्तो किसिमको भ्रष्टाचार हुँदो रहेछ भनेर चाहिँ आज आम नागरिक त्योबाट पनि चिन्तित छ। के लाग्छ, के हो यसको कारण होइन? वास्तवमै शिक्षकलाई तलबले नपुगेको हो या के हो, यो बारेमा पनि थोरै बताइदिनु होला।
अब शिक्षकले त भ्रष्टाचार गर्ने ठाउँै छैन, कहीँ पनि छँदै छैन। शिक्षकले भ्रष्टाचार गर्ने भनेको काम चोर्यो होला, कहिलेकाहीँ पिरियड छोडेर कतै हिँड्यो होला, कहिलेकाहीँ अब विद्यालय गएन होला, कहिलेकाहीँ आफूले पढाउने पिरियड अरू साथीलाई हेल्प गरिदियो भने हिँड्यो होला। त्यो ठाउँमा त्यो भ्रष्टाचार भनिन्छ। त्यो पनि त्यो बच्चाहरूको भविष्यको लागि जुन शैक्षिक पाटोमा उसले चाहिँ दिनु पर्थ्यो, आफ्नो चाहिँ पुरै समय दिन सकेन, काम चोर्यो भने त्यो पनि एउटा एक खालको भ्रष्टाचार हो। र प्रको कुरा गर्दा प्रले एक्लै भ्रष्टाचार गर्दै गर्दैन। जहाँको समिति अलिक कमजोर छ, जहाँ समितिको अध्यक्ष प्रसँग मिलेर काम गरिरहेको छ, योजनाहरू आएका छन्, अनि त्यो समितिको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र प्र मिलेर कुनै योजनाहरूको चाहिँ ल्याएको छ भने त्यहाँ हुनसक्छ भ्रष्टाचार। तर मैले भन्छु भ्रष्टाचार हुन हुँदैन। ती कलिला बालबालिकाले शिक्षा आर्जन गर्ने ठाउँमा त्यो एउटा शिक्षाको मन्दिरमा भ्रष्टाचार गऱ्यौँ भने हामीलाई कहिल्यै पनि त्यो शिक्षाको मन्दिरले सरापेको सरापले हामी कहिल्यै पनि हामीले बाटो पाउने छैनौँ। कसैले पनि भ्रष्टाचार गर्नुहुन्न र शिक्षकहरू इमान्दार हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू अन्यत्र धेरै अख्तियारमा परेका कमजोरीहरू, यो कर्मचारीहरूका कुराहरू हामीले सुन्छौँ। हिजो चाहिँ कर्मचारी हुँदै गर्दा भएका भ्रष्टाचारले आज थुनिराखेका होइन, आज दुःख पाइरहेका छौँ।
हजुर
तर त्यत्तिकै शिक्षकहरूको त्यस्तो कुरा आउँदैन, किनकि शिक्षकहरूको चाहिँ भ्रष्टाचार पनि पाटो नै छैन, कहाँबाट गर्ने? अब 4 महिनाको एकपटक तलब आउँछ, शिक्षकहरू कतिजना छन्, कति महिना तलब दिनु छ, त्यसरी चाहिँ सरकारले राखेको हुन्छ पैसा। अनि ल्याउने र आफ्ना शिक्षकहरूलाई तलब खुवाउने प्रको जिम्मेवारी हुन्छ। तलब नखाई शिक्षकले भरपाई गर्दैन, कहाँनिर भ्रष्टाचार हुन्छ? भ्रष्टाचार हुँदै हुँदैन। त्यो भएर शिक्षकहरू भ्रष्टाचारको पाटोमा त एकदमै कमी हो।
र प्रहरले कहीँ कतै गर्नुभयो होला, कहीँ कमजोरी त्यस्तो कहीँ कतै यदि भएको भए पनि अब नगर्नु हुन म अनुरोध गर्छु। र गाउँतिरको विद्यालयमा त खासै त्यस्तो योजना पर्ने प्रहरले खाने त्यो त हुँदै हुँदैन। अब भ्यालीमा अलिक ठुल्ठुलो योजना पऱ्यो भने, अब चाहिँ विद्यालय भवनै बनाउनु पऱ्यो भने त्यस्तोहरूमा कतै चाहिँ प्रहर संलग्न हो कि भन्ने शङ्का मात्रै होला, तर वास्तवमा प्रहर र शिक्षकहरूले भ्रष्टाचारै गरेर त्यो विद्यालयमा त्यस्तो अनियमितता गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
श्रोताजन, अहिलेको श्रृङ्खलामा चाहिँ विशेष गरी अहिले चाहिँ हामीले शिक्षालाई नै किन जोड दिइरहेका छौँ र शिक्षालाई नै किन जोड दिएका छौँ भने लैङ्गिक समानता कायम गर्नका निमित्त पनि शिक्षा आवश्यक छ। त्यसैले यो पाटोलाई पनि अलिकति केन्द्रमा चाहिँ अहिले चाहिँ हामीले राखिरहेका थियौँ। र कार्यक्रम महिला र विकासमा हुनुहुन्छ र विशेष गरी चाहिँ अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। महिलाहरूलाई चाहिँ अझै पनि विकासका कार्यमा अगाडि बढ्न चाहिँ के कस्ता चुनौतीहरू देखा पर्छन् होइन, र त्यसलाई सुल्झाउन चाहिँ के कस्तो कदमहरू गर्नुपर्ला, छोटो रूपमा बताइदिनुहोस् न।
चुनौती त धेरै छन् महिलाहरूलाई। महिलाहरू जब बाहिर निस्किनुपर्छ उहाँहरूलाई धेरै चुनौती छ, धेरै समस्या छ, धेरै समस्यामा अल्झिनुहुन्छ। जतिसुकै आदर्शका कुरा गरे पनि आखिरी महिलाहरूलाई चाहिँ एउटा प्रकृतिको नियमअनुसार नै बालबालिकालाई जन्म दिने र हुर्काउने जिम्मेवारी त महिलासँगै छ नि। स्तनपान गराउने महिलाले नै हो नि। जति पुरुषले चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ, बाहिरबाट सहयोग गर्नुहुन्छ, त्यो उहाँको कुरा हुन्छ, तर अन्तरात्माबाट महिलाले एउटा चाहिँ बच्चा दान गर्ने, बच्चालाई जन्मदान गर्ने, जन्म दिने र त्यो बच्चालाई स्तनपान गरेर हुर्काउने जिम्मेवारी महिलाको हुनाले त्यो धेरै कुराहरूले महिलाहरू अल्झिरहेका हुन्छन्, घरयासी परिवेशमा पनि अल्झिरहेका हुन्छन्। ती सबै कुराहरूलाई एकातिर पन्छाएर ती कुराहरूलाई म्यानेजमेन्ट गर्दै जब घरकै म्यानेजमेन्ट गर्न सकेन, व्यवस्थापन गर्न सकेन भने त्यो महिलाले टोलमा, छिमेकमा, समाजमा कहिल्यै गर्नै सक्दैन। त्यो भएर आफ्नो घरको पारिवारिक व्यवस्थापन मिलाएर बाहिर निस्किँदाखेरि चुनौती त धेरै छन् महिलालाई, र पनि एउटा सचेतनामूलक कार्यक्रम गर्दै महिलाहरूलाई पनि एउटा चेतना दिँदै कहीँ जानु छ भने हामी ठिक छ 2 घन्टा पहिला उठौँ न त, आफ्नो घरको काम सबै काम भ्याउँ, 2 घन्टा पहिला उठौँ, सकौँ कामहरू, बच्चाहरूलाई खाना बनाउने कुरा, बच्चालाई खाजा गर्ने कुरा, त्यो सकेर पनि हामी बाहिर निस्कन सक्छौँ।
हजुर
यदि अन्तरात्माबाट हामी सामाजिक क्षेत्रमा उत्रने हाम्रो चाहिँ मन लाग्यो, इच्छा शक्ति जाग्यो भने हामीले त्यो कामले अल्झिरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनकि सबै काम हामी भ्याएर पनि बाहिर निस्कन हामी भ्याउँछौँ। र बाहिर निस्केर महिलाहरूलाई सबभन्दा विकासको क्रममा विकास हुनुपर्ने मानवीयता विकास नै हो। जब चेतनाकै विकास छैन, सोचकै विकास छैन भने विकासमा कहाँ हात हाल्न सक्छौँ हामी? सबभन्दा ठुलो सोचको विकास हुनु पर्यो, विकास भएको अनुभूति गर्ने सोच हुन सक्नु पर्यो, विकास गर्नको लागि के कदम चाल्ने त्यो सोच हुनु पर्यो। हामीसँग त्यो सोच नै आएन, हामीसँग त्यो एउटा चाहिँ मानव स्रोत नै छैन भने हामीले चाहिँ विकासको लागि जतिसुकै त्यहाँ योजना आए पनि, जतिसुकै पैसा थुप्रै आए पनि, जतिसुकै आर्थिकमा हामी सबल भए पनि विकासमा अगाडि लम्किन सक्दैनौँ। यसैले हरेक महिलाहरूलाई चेतनाको जरुरी छ। एउटा सचेतनामूलक कार्यक्रमहरू दिने, महिलाहरूलाई चेतना अभिवृद्धि गराउने गरेर टोल टोलमा त्यस्तो हामीले गर्दै हिँड्यौँ र महिलाहरूलाई महिलाहरूले नै चेतनामूलक कार्यक्रमहरू असाध्यै अगाडि बढायौँ, जागरुक गरायौँ भने यो पनि सम्भावना छ। र विकासमा पनि महिला र पुरुष एउटै रथका दुई पाङ्रा भएर सँगसँगै जान सक्ने एउटा अवसरको चाहिँ मैले अनुभूति गर्छु।
हजुर हजुर। विशेष गरी चाहिँ पुरुष दाजुभाइहरूलाई र सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा छौँ?
पुरुष दाजुभाइहरूले आफ्नो घरबाट जति महिला हुनुहुन्छ महिलाहरूलाई अवसर दिएर बाहिर निकालिदिनु होला भन्न म चाहन्छु, मैले एकदम अनुरोध गर्छु। र सम्बन्धित निकायले पनि महिलाहरूले गरेका काममा अब चाहिँ अलिकति ध्यान आकर्षण गरेर महिलाहरूलाई यति चुनौती हुँदा हुँदा नि यत्रो काम गरेछन् है, महिलाहरूले गर्न सक्दा रहेछन् नि भनेर काम भएका टोलमा काम गरेका महिलाहरूलाई थोरै मात्रै हौसला प्राप्त गर्न सक्यो भने पनि सरकारी निकायबाट त्यो महिलाहरूलाई असाध्यै धेरै जागरुक हुन्छन्। महिलाहरूलाई खालि र्यालीमा हिँडाल्ने, त्यो कलश लिएर हिँडाल्ने, ताली बजाउने, माला उन्ने, माला लगाइदिने काममा मात्र नभई उनीहरूलाई पनि मञ्च दिनु जरुरी छ। उनीहरूलाई पनि मञ्चमा चाहिँ केही शब्दहरू राख्नको लागि, त्यो आफ्नो प्रस्तुत गर्नको लागि त्यो अवसर दिन जरुरी छ। यसरी म सरकारी निकायसँग यो नै म चाहिँ अनुरोध गर्न चाहन्छु कि आमा समूह फलान ठाउँमा आउनुहोस्, त्यहाँ फलान नेता आउँदैछ, भाषण गर्दैछ, तपाईँहरू बस्दिनुहोस् भनेर अगाडि रोमा राखेर ताली बजाउने मात्र नभइकन उहाँहरूलाई मञ्च पनि दिनुहोस् र उहाँहरूलाई चाहिँ कम्तीमा आफ्ना भएका कुराहरू, अनुभवहरू सेयर गर्ने अवसर पनि दिनुहोस् भन्न चाहन्छु मैले।
हजुर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब समग्रमा म यो गोर्खाली रेडियो 106 मेगाहर्जलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। यो दसैँको मुखमा आउँदै गरेको हाम्रो यो विजयादशमी, अब चाहिँ दीपावली, शुभ दीपावली र छठ पर्व आउँदै गरेको छ। हामी सबैले जो जहाँ छौँ त्यहीँ बसेर मनाउँ, किन भन्दा अहिले कोरोना कहरले असाध्यै धेरै च्यापेको अवस्था छ। पोखरामा पनि दिनदिनाउ एकदमै धेरै बढेको परिस्थिति छ। त्यसैले हामी कहीँ हुलमा भिडमा नगइकन हामी जे जस्तो छ अहिलेको दसैँ त्यसरी नै मनाउँ। भिडमा गएर कपडा किन्ने, सामान किन्ने, त्यसरी भिडको पछि नलागौँ। किन भन्दा हामीसँग पैसा छ भने जहिले पनि हामी किन्न सक्छौँ। यो दसैँ अहिले मात्रै होइन, फेरि अर्को साल पनि दसैँ आउँछ, गत साल पनि दसैँ आएको थियो। त्यसैले अहिलेको दसैँ हामी यो कोरोनालाई नै जिम्मा लगाएर हामी आफ्नो घरमा जे जस्तो छ परिस्थिति त्यसरी नै दसैँ मनाउँ र टिका लाउन घर घरै जाने, सबैसँग चाहिँ दौडिने, आशीर्वाद थाप्ने नगरौँ। कम्तीमा यो चाहिँ नेटको मार्फत अहिले त दिन विभिन्न मिडियाहरू छन्, आफ्नो मोबाइलहरू छ, यो मोबाइल मिडियाको मार्फत पनि हामीले चाहिँ आशीर्वाद लिन दिन सक्छौँ। त्यसरी नै हामीले प्रयोग गरौँ र अहिले चाहिँ घर घरै हिँड्ने, धेरै जमातमा हिँड्ने, हुलभिड गर्ने नगरौँ भन्न चाहन्छु सबैजनालाई। र यो एकदम आउँदै गरेको दसैँको शुभकामना पनि भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
हजुर, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। श्रोताजन, आजको श्रृङ्खलामा हामीहरूले चाहिँ यस महिला र विकास कार्यक्रममा चाहिँ प्रगति टोल विकास संस्थाका सचिव हुनुहुन्छ, साथसाथै दिव्य दीप विद्यालय लोमान्थाङका शिक्षक हुनुहुन्छ डाल्डा देवी भुजेलसँग चाहिँ कुराकानी गऱ्यौँ र अन्तिममा उहाँले चाहिँ आसन, भाषण र शासनमा चाहिँ महिलालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यो महत्त्वपूर्ण कुरा चाहिँ राख्नुभयो। र यस कार्यक्रमको चाहिँ प्रायोजन गर्नुहुने पोखरा महानगरपालिका वडा नम्बर 11 का चाहिँ वडा सदस्य तीर्थकुमारी गुरुङ र समन्वय गर्नुहुने चाहिँ लोकदर्शन कोइरालाजीलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दै र अहिलेसम्म चाहिँ मलाई प्राविधिक रूपमा चाहिँ सहयोग गर्दै आउनुहुने सबिकजीलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म तपाईँहरूकै प्रस्तोता सम्राट गुरुङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।